एभ्रीबडी, र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर र कान्तिपुर एचडीमा तपाईँले हामी तिनैजनालाई चाहिँ देखिरहनु भएको छ। र आज हामी धेरैभन्दा धेरै फोन कल्सहरू लिने प्रयासमा छौँ and the numbers are 5192002 and 5192003 are our calling numbers. र आज के को विषयमा कुराकानी गर्ने भनेर सोचिरहनु भएको छ भने let's talk about World Cup, होइन त?
Yes, World Cup is finally here होइन। अल the waiting moments होइन, जति पनि अब फुटबल प्रेमीहरू हुनुहुन्छ अल अराउन्ड the world, सबैजनाको अब त्यो वेट सकिएको छ। So World Cup starts today and अब कतिको अब मुटुको धड्कन पनि बढ्न स्टार्ट भएछ, अब मेरो टिमले जित्छ कि जित्दैन भन्दै होइन, अल the predictions होइन, फिङ्गर क्रस होइन चारैतिर। So the World Cup fever is all around.
Yep, World Cup is here. नेपालमा मात्र होइन, पुरै विश्वभरि नै लागिसकेको छ and specially we can see it Kathmandu. अब काठमाडौँको सिचुएसन चाहिँ अलिकति मजाले भन्न सक्छौँ, किनभने we've seen the restaurants and every other places, कतिजनाले चाहिँ घरमा पनि त्यही अनुसार they put all the flags, कन्ट्रीको सानसानो फ्ल्याग्सहरू छ नि, you can see all the almost जुनसुकै रेस्टुरेन्ट छ सबै रेस्टुरेन्टतिर त्यो फ्ल्याग्सहरू झुन्डाएको देखि नै हुन्छ र कतिजनाले जर्सी अनि जर्सीहरू पनि झुन्डाइरहेको हुन्छ होइन, सबै थोक छ।
जर्सी पसलहरूमा पनि।
I think it's like a festival all around the world हुन्छ नि। सो I think जुन चाहिँ सर्ट स्प्यान जुन चाहिँ वर्ल्ड कप हुन्छ त्यसलाई पर्खिनुपर्छ हामी 4 वर्ष र जति पनि गेम्सहरू हुनेवाला छन्, we are excited to watch the games as well. र आजबाट वर्ल्ड कप सुरु हुँदैछ, सो धेरैजना यसको प्रतीक्षामा हुनुहुन्छ होला। कतिजनालाई चाहिँ ओपनिङ सेरेमनी निच्या छ होला, कतिजनालाई चाहिँ ए ओपनिङ सेरेमनी हटाऊ गेम सुरु गर भन्ने छन् होला होइन। सो अब there are different people watching World Cup in different ways हुन्छ नि त, डिफ्रेन्ट तरिकाले सेलिब्रेट पनि गर्छौँ। सो that's there. र पक्कै पनि काठमाडौँ मात्र नभएर विभिन्न सहरहरूमा पनि त्यत्तिकै नै people excited to watch football र we always see lot of things happening in during the World Cup.
Yes, एक्साइटमेन्टमा हुन्छ नि, अब यो वर्ल्ड कप भनिसकेपछि चाहिँ अब फ्यामिली गेट टुगेदर हुन्छ, अब फ्यामिली टाइम या त फ्रेन्ड्सहरूसँग चाहिँ जुन चाहिँ टाइम हामीले बिताउँछौँ होइन, त्यो पनि एकदमै रमाइलो लाग्दो हुन्छ। तर यो वर्ल्ड कपभरि चाहिँ एउटा कुरा चाहिँ एकदमै धेरै नै के भन्ने, राम्रो कि नराम्रो त्यो चाहिँ भन्न सक्दिनँ होइन, तर साथी साथी बिचमा झगडा कि मेरो टिमले जित्छ कि तेरो टिमले जित्छ, होइन मेरै टिमले जित्छ भनेर।
के
अब झन् दुईजना टिमले अब खेलिरहेको बेलामा कसैको फाउल भयो, कसैले हुन्छ नि अब येलो कार्ड पायो, त्यस्तो भन्यो भने त होइन तेरो टिमले यस्तो गराएको थियो, खास गरी यस्तो भएको थियो भनेर क्या पुरा।
त्यो त अब फुटबल हेर्ने बेला अरू बेला पनि भइरहन्छ। Generally if you supporting two different teams that will always happen.
Yes.
So त्यही नै रमाइलो छ र I think अहिलेको टाइममा आएर चाहिँ फुटबल हेर्न चाहिँ ग्रुपमा बसेर फुटबल हेर्न रमाइलो हुन्छ क्या, because team छुट्टा छुट्टै सपोर्ट गर्न मजा आउँछ क्या। त्यसपछि आफ्नै साथीहरू छन् भने जित्यो भने जित्यो, अब आफ्नो टिमले हार्यो भने त चुप लाएर बस्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। But aside than that, yeah, it's always good to watch football with friends.
फेरि कहिलेकाहीँ यस्तो हुन्छ, आफ्नो टिमले खेलेको बेला त आफ्नो टिमलाई सपोर्ट गर्ने, अब कहिले आफ्नो टिम छैन भनेको दिन पनि the excitement is same कि होइन, it's because after it's football, so अर्कोको टिमलाई पनि अब त्यही एन्थुजियाजमको साथ हुन्छ नि अब सपोर्ट गर्ने। अनि तिमीले भने जस्तै अलिअलि अब त्यहाँ झगडा पनि भइहाल्छ। We hope कि एन्डसम्म चाहिँ अब त्यो फ्रेन्डसिप चाहिँ रहिरहेको होस् कि आफ्नो टिमको लागि हुन्छ नि होइन, तेरो प्लेयरले चाहिँ बिगारेर चाहिँ मेरो प्लेयरले चाहिँ रेड कार्ड पायो भन्दै क्या।
Yes. And there are three types of people होइन, जो चाहिँ अब फुटबल हेर्नुहुन्छ। One is the opponent team होइन, वान is अब आफ्नै टिम, अनि वान is me के, जो चाहिँ कसले
दही
कुनै पनि टिम होइन,
हेरे कोही हेरे होइन, त्यस्तो के त्यो टिमै हुँदैन, त्यो सपोर्ट गरिरहेको हुँदैन, तर हुन्छ नि अब साथीहरूले हेरिरहेको छन्, ओ यस ओ हो हो त्यही हो त्यही हो त्यही हो भनेर चिच्याउने मान्छे।
पेन्डुलम जस्तो घरि यता बग्दिने घरि यता बग्दिने, मतलब छैन कसलाई सपोर्ट गरेर चाहिँ होइन, दही चिउरे भनौँ।
दही चिउरा जस्तै हो।
आफ्नो साथीको team support.
So yeah guys, the World Cup that you're gonna watch this season is 21st edition of the World Cup. यो 21औं संस्करण हो यो वर्ल्ड कपको होइन। सो सबैजना त्यति नै एक्साइटेड छौँ र जुन जुन देशले पार्टिसिपेट गर्छ त्यो देशमा त अझै पनि एक्साइटमेन्ट बेसी नै छ र स्पेसली रसियामा। And we've seen lot of people have started flying to Russia just to watch World Cup र कतिजना चाहिँ जाने प्रोसेसमा हुनुहुन्छ होला। So yeah guys, that's र जान नसक्ने हुने व्यक्तिहरूले चाहिँ you guys can watch it in Kantipur Television. Kantipur टिभीमा यहाँले हेर्न सक्नुहुन्छ। जो जो चाहिँ रसिया जान पाउनु भएको छैन, यहीँ बस्नुहोस् आफ्नै घरमा च्याट्ट लाएर कान्तिपुर टेलिभिजन खोल्नुहोस् र कान्तिपुर टेलिभिजनमा you guys can watch all the games.
यस।
त्यही समयमा र प्रत्यक्ष प्रसारण हुन गइरहेको छ, so you guys can watch it. र let's talk about trophy, world कपको ट्रफी। तिमीहरूलाई कतिवटा ट्रफी छ जस्तो लाग्छ वर्ल्ड कपको अहिलेसम्म?
वर्ल्ड कप चाहिँ कुन चाहिँ इयरमा स्टार्ट भएको जस्तो लाग्छ?
अब सिन्स the beginning 1930 होइन, 1930देखि चाहिँ अब 18सम्म चाहिँ दुईवटा ट्रफी चाहिँ चेन्ज भएको छ अरे होइन।
ओके, अब 2018सम्मको चाहिँ।
अब त्यसमा पनि कस्तो भनेपछि 1930देखि 1970मा चाहिँ जुलियस रिमेट ट्रफी भनेर भन्ने गरिन्थ्यो होइन, अनि जसको नाम चाहिँ भिक्ट्री, त्यतिखेर चाहिँ भिक्ट्री पनि राखेको थियो। बट तर उहाँ जुन चाहिँ जुलियस रिमेट हुनुहुन्थ्यो, उहाँ चाहिँ फिफा प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन त्यतिखेर। सो उहाँको अनरमा चाहिँ त्यो ट्रफीको नाम चाहिँ जुलियस रिमेट राखिएको थियो।
जुल्स रिमेट होइन? So Jules Rimet is the trophy.
Jules, okay, Jules,
Yes, यो जुन चाहिँ यहाँले देख्नुभयो, यस, this was that. र सुरुमा चाहिँ अब धेरैजनाले चाहिँ अहिले हामीलाई के छ भने we have न यो ट्रफी त गइसक्यो, सो त्यो भएको कारणले गर्दा people haven't seen this. So कसैलाई यो ट्रफी देखायो भने धेरैजनालाई थाहा हुँदैन कि यो के को ट्रफी रहेछ भनेर क्या।
यस,
त्यही त, यस्तो हेर्दाखेरि नै।
People would not have said that this is a World Cupको trophy भनेर चाहिँ कसैले पनि भन्दैन क्या, किनभने थाहा नै छैन नि त।
देखेकै छैन कसैले
किनभने
त्यही त,
होइन।
हामीले जबबाट we grew up यताउति तबबाट याद छ त्यो डल्लो
फुटबल।
या डल्लो
खालको अर्थ भएकोवाला अलिकति हुन्छ नि। So that was the shape of trophy. र यो चाहिँ अब पहिला कस्तो भने फिफाको नाममा यताउति डेडिकेट गर्यो, सुरुमा चाहिँ जसले बनायो उसको नाममा थियो होइन, र त्यसपछि पछि फिफाको प्रेसिडेन्टको नाममा गयो त्यसरी। बट चेन्जिङ that, र अब चाहिँ जुन चाहिँ ट्रफी बनाएको छ फिफाले बनाइरहेको छ। सो it's 6 किलोग्राम्सको ट्रफी छ होइन, सो 6 किलो।
तर ट्रफीको कुरा गर्दा चाहिँ होइन, यो ट्रफी चाहिँ मलाई अझ राम्रो लाग्यो कि हेर्दा चाहिँ होइन, जुन अहिलेको ट्रफी छ करेन्ट ट्रफी भन्दा होइन, तर हेर्दा चाहिँ it's so अलिकति डिफ्रेन्ट के।
तर यस्तो हो नि त, it's like अलिकति युनिक छ होइन, बट के अरे फुटबलसँग केही पनि म्याच भएन नि त मेबी।
अब त्यसमा पनि अब खास फुटबल भन्दा पनि it's globe होइन, ग्लोबलाई चारैतिरबाट क्यारी गरेको छ, तर हेर्दा अलिक एक्साइटिङ छैन? It's like घरमा सजाउँदा पनि, घर भन्नाले इभन हुन्छ नि आफ्नो कन्ट्रीमा लगेर राख्दा पनि होइन, after the winning the tournament.
I think मलाई चाहिँ अहिलेको मनपर्छ, तिमीलाई के मनपर्छ
मलाई चाहिँ होइन अहिलेको यो ट्रफी चाहिँ त्यति एक्साइटिङ लाग्दैन।
I think अहिलेको
If they could change at least केही चेन्जेसहरू ल्याउन सक्यो भए अलिक
अहिलेको?
नो, मेबी यस्तो हाम्रो के अरे पानी ट्याङ्कीको के अरे यताको पानी ट्याङ्कीको डल्लो र त्यसको डल्लो एकदम मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ I really like अहिलेको के अरे world cup trophy।
साइजमा, एटलिस्ट साइजमा चाहिँ। डल्लो बानेश्वर
Okay, so guys, call us. Our numbers are 5192002 and 5192003. These are two numbers. यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ र पक्कै पनि कुराकानी गरौँला, वर्ल्ड कपको बारेमा कुराकानी गरौँला, यहाँको फेभरेट टिमको बारेमा कुराकानी गरौँला। साथसाथै we'll also know your prediction for today's game हुन्छ नि। हामी चाहिँ प्रेडिक्ट गर्दैनौँ, but you guys predict. We really wanna know your prediction. So call गर्नुहोस् एन्ड टेल अस आज गेममा चाहिँ दाइ यति स्कोर हुन्छ वा दिदी यति स्कोर हुन्छ भने तपाईँलाई कति स्कोर हुन्छ वा कुन टिमले जित्छ जस्तो लाग्छ। You guys can call us and say, because अरू सोमा चाहिँ we are predicting, we are talking about it. So यो सोमा चाहिँ we'll give the chance to you guys to tell us कति कति स्कोर्स हुन्छ भनेर। So talking about the trophy, सायद कतिजनालाई थाहा थिएन होला, यो जुन चाहिँ भर्खरको हामी ट्रफी हेऱ्यौँ, so yeah, that trophy was that since the beginning हुन्छ नि। सो त्यो beginning of the World Cup, जबबाट world cup सुरु भयो तबबाट भयो। र के थियो भने because कब चेन्ज भयो भन्ने कुरा धेरैजनालाई थाहा छैन होला होइन। It was when कहिले कहिले
कब
कुन डेटमा?
कहिले चेन्ज भयो, कहिले चेन्ज भयो भन्न खोज्दाखेरि चाहिँ it change during जब ब्राजिलले तिनवटा गेम लगातार जित्यो होइन।
जित्यो
So that's why Pele is also अलिकति नोन फर that हुन्छ नि। So he was the one to get trophy त्यो टाइममा पनि, र त्यसपछि कप पनि चेन्ज भयो, ट्रफी चेन्ज भयो। सो त्यसपछि चाहिँ लगातार तिन तिन रेगुलर 3 कन्जिक्युटिभ इयर्स चाहिँ अहिलेसम्म कसैले जित्न सकेका छैनन्।
छैनन्।
सो हुन्छ नि, अब कुनै टिम एकदमै कन्जिक्युटिभ इयर्समा भयो भने 2 वर्ष लगातार जित्यो भने अर्को वर्ष हारिदिएको सिचुएसनहरू छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चेन्ज हुन सकेको छैन। So let's hope that some team is gonna win consecutively र त्यसपछि चाहिँ अर्को ट्रफी चेन्ज पनि हुनेछ। सो त्यो 3 वर्ष लगातार जित्नु चाहिँ अब 12 वर्षको कुरा हो होइन।
अब कहिले हो कहिले हो रे होइन। Anyway, र we have our original trophy, FIFA World Cup trophy.
So that's the FIFA World Cup trophy होइन।
You know that much people, they don't even get to touch this in सधैँ फ्रेमको फ्रेममै बस्छ होइन। So it's stored there, only the players, they get to touch it. So उहाँलाई पनि एकदम ठुलो कुरा हो कि the winning team, they get to touch it. सही हो।
त्यति मात्रै, अरूहरूले यस्तो सुन्नु पनि पाउँदैन क्या अझै।
And the officials and some officials, that's it. अरूले चाहिँ टाढेबाट हेरेर नमस्ते गरेर हुन्छ नि होइन।
इभन
ओके, यस्तो यस्तो गरेर के भन्छ,
जसले चाहिँ तर ह्यान्डओभर गर्ने उहाँले चाहिँ होइन, प्लेयर्स भन्दा पनि उहाँ चाहिँ धेरै लकी के होइन, ह्यान्डओभर गर्ने बेला चाहिँ।
धेरै एक्साइटेड हुन्छ होला है। तर अफकोर्स पनि अब त्यत्रो इयर्स हुन्छ नि, अब प्लेयर्सहरूले पनि आफू आफ्नो ज्यान लगाएर प्र्याक्टिस गर्दै हुन्छ नि, फुटबल खेलिरहनु भएको हुन्छ नि, पछि यत्रो धेरै कन्ट्रिजहरूसँग फाइट गर्दै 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 they go to that trophy, अनि पछि त्यो ट्रफी लिँदाखेरि त अफकोर्स होइन त्यो एउटा
या अब यस्तो हो क्या, कहिलेकाहीँ कस्तो हुन्छ नि, when we talk about bigger teams हुन्छ नि, अब ठुल्ठुलो देशहरू, ठुल्ठुलो राष्ट्रहरू जहाँ चाहिँ एकदमै बाबा बा प्लेयर्सहरू हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ नि, स्क्वाड फर्मेसनमा कहिलेकाहीँ प्रब्लम भइदिन्छ हुन्छ नि। सो एउटा इयर अब सबै प्लेयर्सहरू फर्ममा भइरहन्छ नि, अर्को वर्ष त्यति प्लेयर्सहरू फर्ममा हुँदैन नि त।
हुँदैन।
सो त्यो भएको कारणले गर्दाखेरि पनि टिम्समा अप्स एन्ड डाउन हुन्छ। यो भित्रको यो कुराहरू चाहिँ हामी गर्दैनौँ कल कान्दैन, because we got other show for that and you know which show is that. So yeah, so we are talking about the predictions and all. त्यसै गरी पेलेको कुराकानी आयो र पेलेको कुराकानी आउँदाखेरि you guys अब कतिजनाले फुटबलै नहेऱ्यो भने पेलेको मुभी त हेरेको छन् होला धेरैजनाले होइन। सो
होइन, पेले भनेको नाम पनि सुनेको छु रे होइन, मैले नाम सुनेको छु।
यस, अब
र टकिङ अबाउट पेले होइन, अब सबैजना प्लेयर्सहरू त अब आफ्नो टिमको सबैजना प्लेयर्सहरू त सबैजनालाई मन परि नै हाल्छ होइन, तर they are certain प्लेयर्सहरू जसले चाहिँ एकदमै राम्रो काम गरेर एकदमै राम्रोसँग खेल्नु भएर चाहिँ उहाँहरूको नाम चाहिँ अलिकति हुन्छ नि अरूहरूभन्दा चाहिँ अलिकति बेसी चर्चामा आएको हुन्छ। र त्यो चर्चामा आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तिमीलाई?
अब उहाँहरूको त अब त्यो हार्डवर्क डेडिकेसन जुन आफ्नो कामप्रति आफ्नो गेमप्रति उहाँहरूले देखाउनुहुन्छ एन्ड आफ्नो देशप्रति जुन चाहिँ आफ्नो ब्राजिल भनेपछि it's like synonyms क्या, पेले र ब्राजिल भनेपछि मान्छेले ब्राजिल भने पेले पेले भन्ने बित्तिकै ब्राजिल दिमागमा आउँछ होइन। सो पेलेकै कुरा गर्दा होइन, 2002मा उहाँको जर्सीको एउटा अक्सन भएको थियो अरे होइन। एन्ड you was suppose अब मान्छेहरूले अक्सन गर्ने बेला यो चाहिँ कति डलर्स, युएस डलर्स, कति युएस डलर्स बिक्री हुन्छ होला भन्दा चाहिँ 42,000 to 70,000को हाराहारीमा हुन्छ होला भनेर एक्सपेक्ट गराएको थियो होइन।
त्यति डलर्सको
But it was so surprising and the response was so overwhelming कि the jersey sold for $220,000 to 80 80 220,850 डलर्समा चाहिँ बेच्यो अरे कि।
2,20,000।
So can imagine the craze, the love for Pele होइन। उहाँको अब सबै कुरा एउटा जर्सी नै अब $220,850 युएस डलरमा बेचिन्छ भनेपछि you can imagine the फुटबलको फिभर कति छ भनेर यो दुनियाँमा।
हामीले वर्ल्ड कपको बेलामा जुन चाहिँ के अरे टिमको जर्सी किन्छौँ होइन, 800 रुपियाँमा त्यो जुन चाहिँ जर्सी किन्छौँ त्यो त कतिको माया लाग्छ भनेपछि अफकोर्स त्यो प्लेयर हुन्छ नि जसलाई चाहिँ हामीले यति धेरै माया गर्छौँ त्यो मान्छेको के जर्सी त त्यति मूल्य त हुनै नै पऱ्यो नि त।
त्यही भएर।
Yeah, definitely it has a value to it हुन्छ नि। अब त्यो jersey, and I think that was his last game जुन चाहिँ जर्सीको अक्सन गरिएको थियो, that was the last jersey he wore for playing the game. जुन चाहिँ वर्ल्ड कप खेल्ने बेलाको उहाँको अन्तिम जर्सी, किनभने अरू अरू जर्सी पनि अक्सन भएको छ, तर त्यसको Value हुनु चाहिँ कारण के थियो भने before he got retired from the football, जुन चाहिँ जितेको वर्षको थियो त्यो वर्षको जर्सी चाहिँ गएको होइन।
Yes.
So I think we also have a picture of that, र साथसाथै चाहिँ we also got picture of पहिलाको जर्सीहरूको, so that we want to give an reminder हुन्छ नि। So these are the old jerseys. पहिला ओल्ड जर्सीको कुराकानीहरू गरौँ होइन। So yeah, so this is the old jersey. पहिलाको जर्सीहरू हेर्न कस्तो हुन्थ्यो या चाहिँ it used to be so different होइन। पहिलाको टाइममा कस्तो थियो भने बिना कलरवाला जर्सी थियो क्या, कलर हुँदैन थियो जर्सीमा। अनि त्यसपछि फेरि बिचको टाइममा कस्तो ट्रेन्ड आयो भने there to be colors in jersey as well,
colour
Yes.
र त्यसपछि फेरि चेन्ज भएर चाहिँ अहिले we don't have colors in jersey as well. So that is the transfer in the jerseys that we have seen. र जर्सीको कुराकानी गर्ने हो भने त्यो टाइममा सर्ट्सहरू पनि हेर्नु, त्यो म्याराडोनाको time, that is in 1986 होइन। So this is the time when like the shorts used to be really shorts, एकदमै छोटो हुन्थ्यो। र अहिले चेन्ज भएको छ र कस्तो हुन्थ्यो भने जर्सीहरू अलिकति लामो हुन्थ्यो क्या त्यो टाइममा। बट if you C अहिलेको दिनमा आएर जर्सीहरू हेर्छौ भने it has got really short, the jerseys have become really short because
short
त्यतिखेर चाहिँ हुन्छ नि हाफको त अति नै हाफ हुन्थ्यो।
कटेको आएको थियो।
ओके चाहिँ अब हुन्छ नि जुन म्याराडोनाले त लगाइराख्नु भएको छ नि, यस्तो सर्ट के अहिलेको कम्पेरिजनमा।
र पहिला पहिला चाहिँ अब के अरे पहिला पनि थियो अहिले पनि छ होइन, जस्तै के अरे जर्सी चाहिँ बाहिर निकाल्यो भने चाहिँ के अरे येलो कार्ड दिने होइन, it's a
yeah, it's a fall एउटा discipline maintain गर्नुपर्छ हरेक स्पोर्ट खेलिसकेपछि।
एउटा युनिफर्मिटी भनौँ न होइन।
र त्यति बेला चाहिँ अब कस्तो भने अब लामो लामो जर्सी भइसकेपछि अफकोर्स बाहिर निस्क्यो भने पनि कति लामो हुन्थ्यो नि त, इट्स के अरे एकदमै अनटाइडी जस्तो पनि देख्थ्यो नि त होइन। अनि अहिले चाहिँ अब के अरे अहिले चाहिँ अलिकति सर्ट पनि बनाएको छ र तर के हाफ प्यान्ट्सहरू चाहिँ अलिकति लङ बनाएको छ होइन।
So guys, call us. We've been asking you guys to call and tell us your prediction र के कस्तो हुन्छ भनेर चाहिँ, so you guys can predict आजको गेमको मात्र, भोलिको पर्सिको चाहिँ हामी भोलि पर्सि प्रेडिक्ट गरौँला।
half pant चाहिँ अलि half भन्दा। यस,
So you guys know you guys can call us. Our numbers are 5192002 and 5192003. So yeah, those are numbers. यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ, so do call us.
र तपाईँहरूलाई के अरे वर्ल्ड कपको कुराकानी गर्नु मन छैन भने पनि what you can talk about is हाम्रो सृजलको आज सिल्की कपाल, किनभने एकदमै चलाइ नै रहेको छ एन्ड he just हुन्छ नि एकदम पुरा त्यस्तो गरेर बसिरहेको छ कि
टल्के हेर न, टल्के हेर न,
पुरा रिफ्लेक्सन मार्दैछ।
क्लिप छैन नि त तिमीहरूले लास्ट मेरो आज मैले केही नलाइकन I thought like
लान त ला
त्यो क्लिप दिँदैन नि सुस्ता।
आमै नि लान त ला लाउँछ भयो, मेरो कपाल बिग्रिन्छ, sorry.
let my hair give me if you can give me.
कति ढिला भएर यस्तो कपाल मिलाएर आएकोमा आज।
So guys, there are certain teams you guys are supporting.
yes,
So call us and tell us which team are you supporting र कुन चाहिँ टिमले चाहिँ जित्छ जस्तो लाग्छ or कुन चाहिँ टिम फाइनल पुग्छ जस्तो लाग्छ, यहाँले हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। Our numbers are 5192002 and 5192003. Two numbers that screens numbers आइरहेको, so call us and we'll definitely take your call. But अहिले guys, we're heading on for commercial break. We'll catch you guys after that. Yeah, welcome back after the commercial break. र आज कपाल एकदम सिल्की भएको छ, म कपाल चलाइरहेको छु, so I love to do this. तिम्रो जस्तै बानी बसेको छ कि खालि यस्तो गरेर नै।
सो ध्यानै कपालमा छ सृजलको, जतिखेर यस्तो गराइ गरेछ।
So guys, yeah, it's Thursday and Thursday is throwback. So throwback भनेर चाहिँ we're talking about football throwback. So we thought that yes, we should talk about World Cup. World Cup बारेमा चाहिँ कुराकानी गरौँ भनेर हामी सोचेको भएको कारणले गर्दाखेरि चाहिँ we brought this episode र back to back we're gonna have other shows as well talking about World Cup, किनभने World Cup hype छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ we shouldn't miss out होइन त।
यस, आजकल के अरे वर्ल्ड कपको चाहिँ एकदम धेरै नै हाइप भइरहेछ। हामी लाइक बाहिर बाहिर देशहरूमा त धेरै नै हुन्थ्यो होइन, तर नेपालमा चाहिँ यो पालि जस्तो के अरे हाइप भएको चाहिँ I'm like really अब सरप्राइज कि त्यो क्रेज देख्दाखेरि चाहिँ, because you can see each and every के अरे पर्सन हुन्छ नि टकिङ अबाउट वर्ल्ड कप।
क्रेज
अनि पछि हर एक पसलहरूमा पनि त्यो के अरे फ्ल्याग्सहरू राखेर, जर्सिजहरू गरेर, अनि पछि अझ अनलाइन सपिङहरूमा हेर्नुपर्छ होइन, ब्युटी प्रडक्ट्स बेच्ने होस् या त जे बेच्ने होस्, त्यसमा चाहिँ जर्सी चाहिँ बेचेको हुन्छै हुन्छ कि होइन।
अनि इभन त्यो अब रेस्टुरेन्ट्सहरूमा पनि होइन, अब ठुलो मल्सहरूको पछाडि त्यो अब सबै कन्ट्रीको फ्ल्याग, it's like अब हुन्छ दसैँ तिहार आए जस्तो कि सदातिर झिलिमिली सजाए जस्तो, अहिले चाहिँ सबैतिर त्यो फ्ल्याग चाहिँ फ्ल्याग्सको झिलिमिली छ कि चारैतिर।
Yes.
Yes, that's the it's not only Nepal, it's everywhere in the world. सबैतिर यो भइ नै रहेछ होइन। सो अब जस्तो भ्युवरसिपको कुराकानी गर्दाखेरि पनि अब the last 2014 viewership was 3.2 million, sorry, billion, not million, billion होइन।
Billion.
Billion billion.
So यो वर्ष बढ्ला भन्ने एक्सपेक्टेसन छ। And anyways, so what we talk about is we talk about celebration. Celebration भन्न साथ we can't forget music.
Yes.
So there have been some beautiful songs of the past years हुन्छ नि। सो बबाल बबाल गीतहरू पनि निस्केका छन् र धेरै गीतहरू यस्तो चले यस्तो चले, if you go and see on YouTube, views are on millions and millions of views होइन। सो जहिले पनि तिमीलाई मलाई चाहिँ यो सधैँ याद हुन्छ, यो एकैचोटि निस्केका गीतहरू हुन् 2014, सरी, 2010का गीतहरू।
10मा
Yes.
The World Cup official song was सकिराको वाक्का वाक्का
का
ए
ओए ए
ए
ए
भन्ने भए याद छ?
वाका यस।
यस, त्यो स्टेप पनि।
So that's a song. The another one was Waving Flag होइन।
yes, केनानको।
So Waving Flag was a celebration song by Coca-Cola. So Coke पनि, Coke has been a big, big, big part of World Cup र they always come out, they always support music and all songs पनि होइन।
यस
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष, सरी, हरेक 4-4 वर्षमा वर्ल्ड कप आउँदाखेरि चाहिँ एउटा अफिसियल सङ आउँछ र एउटा कोकको
कोको।
यस
सेलिब्रेसन सङ पनि आउँछ क्या। So these were the two songs that was out then. So त्यसपछि 2014को कुराकानी गरौँ।
या।
तिम्रो फोनमा त चाहिँ छ होला होइन यो गीतहरू?
मैले त अहिलेसम्मको अब 2010देखि अब अहिलेसम्मको वर्ल्ड कपको अब जुन हुन्छ नि उनीहरूको गीतहरू म्युजिकली भन्दा चाहिँ मलाई अहिलेसम्म फेभरेट चाहिँ मलाई 2010को लागेको छ होइन, वाका वाका एन्ड त्यो कोको कोलाको सङ वेभिङ फ्ल्याग होइन।
अँ छ, त्यही वाका वाका।
बट 2014मा अब पिटबुल र जेनिफर लोपेजको we are the one पनि निस्केको थियो। एन्ड तर एट the same time त्यो इयरमा पनि सकिराको अर्को गीत निस्केको थियो होइन, ला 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 भने आफू गर्दा एक्चुअली त्यो चाहिँ कस्तो भनेपछि होइन, उहाँको अब त्यो कमर्सियल त्यति नै सक्सेसफुल भएको थियो जति 2010मा उहाँको वाका वाका थियो नि, त्यो ला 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 पनि 2014मा त it was the same हुन्छ नि, हाइटमा चाहिँ मान्छे त्यति नै रुचाएको थियो कि त्यो गीत चाहिँ सकिराको चाहिँ
मैले बिर्सेँ कस्तो थियो त्यो गीतको के अरे बोल भनेर, खै यसो भन त, भन न छिटो सुनाउ त तिमी।
ला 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 समथिङ यस्तै के के थियो कि त्यो चाहिँ।
म त वाक्का वाक्का ए ए चाहिँ आउँछ होइन,
मलाई स्पेनिस बोल्न आउँदैन।
त्यो चाहिँ
वाका वाका थियो होइन। So the title of the song is La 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 होइन। So this was but guys, this was not the official song है।
ला कसरी ला ला ला,
तर this was not the official song, no.
not the official song.
सकिराले आफै निकालेको थियो त्यो टाइममा चाहिँ।
यो चाहिँ आफै निकालेको थियो त्यतिखेर चाहिँ।
बट अनि पिटबुल, जेनिफर लोपेज भएकोवाला गीत चाहिँ छ नि, that was the official song for the FIFA. फिफाबाट चाहिँ पास भएको गीत चाहिँ त्यो थियो। बट I think यो इयरको Coke song was not that hit.
अँ
Yes
2014मा कोकको सङ आयो गयो, त्यति थाहा भएन होइन। But these two songs we still remember when it's about World Cup football भन्न साथ। र यो वर्ष पनि सायद I think waving flag बज्नेवालै छ जहाँ जस्तै भए पनि, क्लब्स होस् वा रेस्टुरेन्ट्स होस्, because that still brings back the memory. एकदम हिट गीत। अनि I think वाका वाका पनि बज्छ होला र पिटबुलको यो पनि
yes
यो पनि बज्छ।
बज्छ होला, we are the one होइन। So now coming to 2018. अब 2018को बारेमा कुराकानी गरौँ र यो वर्ष पनि गीतहरू निस्किसकेको छ र कोक सङमा चाहिँ we can C Jason र त्यसै गरी I think,
Live it up.
yeah, the one by Jason is called Colors र अर्को चाहिँ लिभ it up रहेको छ होइन। सो लिभ it up चाहिँ will स्मिथले गाउँदाखेरि चाहिँ म छक्क परेको छु कि यसमा Will Smith is featured in this song.
yeah yeah, in the video.
Yeah, I saw.
You saw?
Yes.
Okay, I knew नि त पहिले।
अन्त
तर यो पालिको 2018को यो अफिसियल सङ चाहिँ मलाई त्यति क्याची लागेन होइन, इन कम्पेरिजन पहिलाको इयर्सहरू भन्दा चाहिँ योपालि चाहिँ त्यति मलाई चाहिँ क्याची लागेन।
मेबी it's like यस्तो होला नि त, 2010को चाहिँ के अरे पऱ्यो नि त हामी होइन,
10 14 14मा
होइन, यस्तो यस्तो हो, 2010को पनि तिमीले एकचोटि सुन्दाखेरि त you couldn't catch नि त।
त्यही त।
यो सुन्दै सुन्दै आइसकेपछि maybe it's just that maybe you haven't heard it much, तिमीले सुनेको छैनौ होला। सो त्यो भएको कारणले गर्दाखेरि पनि फेमस। अब बज्न सुरु हुन्छ नि त, अब वर्ल्ड कप सुरु भयो, सो ब्याङ प्रमोसन्स हुन्छ क्या अब गीतहरूको चाहिँ।
ओ अँ त्यही हो, मैले पनि त्यही भनेको, किनभने हामी 2010को मान्छे हो नि त होइन, हामीले अब देखेको हो, सुनेको हो, त्यो त्यहाँदेखि चाहिँ ओ सर, त्यहाँदेखि नै अहिलेसम्म पनि सुन्दै सुन्दै आएको हो।
तिमी त एटिजको हो नि।
त्यो वर्ल्ड कप भयो भनेपछि या त फुटबल भनेपछि we remember that के अरे सङ होइन? अनि त्यही भएर चाहिँ अब अहिले 2018को जुन चाहिँ सङ छ या त के अरे 2014को सङ छ, त्यो चाहिँ अब बिस्तारै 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 सबैजना मान्छेहरूले सुन्दै आइसकेपछि चाहिँ रिपिटेडली सुन्यो भने चाहिँ कुनै एउटा गीत या त कुनै एउटा कुराहरू चाहिँ रिपिटेडली सुनिराख्यो भने चाहिँ we tend to like it के।
ए यस्तो थियो क्या, अब पहिलाको सङ्ग्सहरू चाहिँ कस्तो थियो भने it was more of a carnival flavor सङ्ग्सहरू थियो क्या, जुन चाहिँ गीतहरू निस्केको छ नि त, because it was set in ब्राजिलमा game भइरहेको थियो, रियोमा कार्निभल भइरहेको थियो, जेनेरोमा कार्निभल्सहरू भइरहेको थियो।
यस।
सो त्यो थिमलाई क्याच गरेर सङ्ग्सहरू थियो अनि could hear the whistles and everything त्यो वालाहरू। सो अलिकति एक्साइटिङ थियो म्युजिक। सो यो वर्ष किन I think it's not that bad because when I heard for the first time हुन्छ नि, so I said like okay something's missing जस्तो फिल भयो।
okay,
त्यसपछि अस्ति सुनेपछि ए राम्रो रहेछ जस्तो फिल भयो। So I heard today as well, so न okay not bad, the song is good हुन्छ नि। सो सायद हामीले त्यो टाइममा जब वाका वाका सुन्यौँ नि फर्स्ट टाइम सुन्दाखेरि पनि मेबी we didn't फर्स्टमै सुनेछ त 10चोटि सुनेन होला नि त, जस्तो होइन 10चोटि कान सानो
मैले सुने।
तर वाका वाका त मलाई चाहिँ स्टार्टदेखि नै मन परेको थियो होइन, यो वाज सो क्याची।
छ।
मेबी अब सकिराले गाएर भएर पनि होला होइन।
होला।
सो त्यही भएर सो त्यो पुरानो गीतमा चाहिँ अब सृजलले भनेको उनीहरूको आफ्नो एउटा टच चाहिँ थियो कि the South African, the Brazilian, त्यो फिल चाहिँ आउँथ्यो कि त्यो गीतहरूबाट चाहिँ।
Okay.
So अब यसपालि रसियामा गएर रसियन भाषामा गायो भने त बुझिन्न होइन। So otherwise you need.
त्यो Siberian feel आउला नि त अब।
So yeah, that's it guys. And talking more about World Cup, भनिहालेँ कल गर्नुहोस् यहाँले हामीलाई 5192002 and 5192003. So those are numbers यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ and tell us which team are you supporting, which team are you supporting?
I'm not supporting any team. म त्यस्तो बायस हुन चाहन्दिनँ।
एउटा सपोर्ट गर्नु त लिनु पऱ्यो भने जर्सी राम्रो लाग्ने वा प्लेयर राम्रो लाग्ने, त्यही त्यसैको हिसाबले सपोर्ट गरिदिनु।
ल ल ल, अर्जेन्टिना।
अर्जेन्टिना किन?
म सुनेको भएर अर्जेन्टिना।
तिमीहरू दुवैजना अर्जेन्टिना होला होइन?
ल ल, होइन होइन, म्याराडोना केमा थियो?
अर्जेन्टिनामा थियो।
अनि
अर्जेन्टिनामा सानोमा त्यो
किन हो त्यो, किन गयो त, के अरे हारेर गयो टुङ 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 म्याराडोना टुङ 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 भन्ने गीत सुनेको थिएँ नि त, त्यही भएर अर्जेन्टिना।
गयो मेरो सानो त्यो सानोमा त्यो गेम खेलेर भएर पनि होला क्या।
ओके,
सो गाइज, यो चाहिँ घर घरको कहानीहरू हो। यो चाहिँ जुन चाहिँ यहाँले पनि फेस गर्नुहुन्छ, दाजुभाइहरू जब दिदीबहिनीहरूसँग बसेर कार्यक्रम हेर्छन् यस्तै हुन्छ, कहिलेकाहीँ हेर्न दिँदैनन् ध्यान दिएर, कहिलेकाहीँ बुझाउनुपर्छ एकदम धेरै हुन्छ नि, त्यो यस्तो कन्सन्ट्रेट गरेर गेम हेरेर हुन्छ नि, ए यो कुन चाहिँ टिम हो भनेर सोधिदिन्छन् होइन।
कसले? दिदीहरूले?
तिमीले सोध्छौ कि सोध्दैनौ? If there are two teams playing football र जर्सी चिन्दैनौ र त्यसपछि कुन टिम हो भनेर सोध्छौ तिमीले?
सोध्दिनँ म, एकदमै राम्रोसँग हेर्छु।
किन सोध्दैनौ?
म टिमै चुज गर्दिनँ।
ल यहाँ सुन न, यहाँ सुन न, म तिमीलाई टेक्निक पनि सिकाइदिन्छु ल अबबाट टिम चिन्ने।
ल
Suppose there are two teams playing होइन, दुईवटा टिम खेल्दैछ भने माथि बार हुन्छ नि होइन, लेखिरहेको हुन्छ कन्ट्रीको, सो जर्सी फरक पनि पर्न सक्छ, तर याद गर जुन जुन देश खेलिरहेको छ नि साइडमा एउटा सानो जुन कलरको जर्सी ला हुन्छ नि त्यही कलरको मार्क हुन्छ क्या सानो। So that's how you know which team is which भनेर। अब थाहा पाएँ? अबबाट नसोध्नु दाजुभाइलाई यो पहिलो जर्सी कुन देश हो, यो कुन देश हो भनेर।
ए होइन, के भन्न खोजेको मैले एकजनाले हेरेन भन्दैमा अरू केटीहरूले पनि फुटबल हेर्दैन भन्ने छैन कि।
त्यही त।
डोन्ट जज लाइक हुन्छ नि, ए दाजु भाइलाई मात्रै केटी के अरे दिदी बहिनीहरूले कोट्याएर सोध्छ भनेर, दाजु भाइले पनि त दिदी बहिनीहरूलाई कोट्याएर सोध्न सक्छ नि।
अनि त्यसको लागि बिगेस्ट एक्जाम 2019मा वुमेन वर्ल्ड कप भइरहेछ फुटबल, सो
त्यही त।
मैले तिमी जस्तो भने क्या, मैले सबै दिदी बहिनी भनिनँ नि, मैले catch my word, catch my word I said तिमी जस्तो दिदी बहिनी भयो भने चाहिँ भने, I didn't से सम्पूर्ण दिदी बहिनी, बुझ्यौ?
त्यसो भन्न मिल्दैन।
So anyways, so now let's go to football where key incidents चाहिँ भएको छन् फुटबलमा which is still remember. There are lots actually, there are lot of memories like this, but we just want pinpoint some, केही चाहिँ निकाल्न चाहन्छौँ र केही बताउन चाहन्छौँ होइन। So I think let's have a look at this first one, then we'll talk about it. So let's have a look at this.
Now Materazzi did what? This is going to give us a bit more of a clue. He said something? He certainly said something. Now what happens? He's saying some more. Well, now
देख, मैले के भन्न आँटेको थिएँ त्यसले मलाई
पुरा त्यो हुन्छ नि साढे नै जुत्न जस्तो।
त्यही त।
So yeah guys, so you guys just saw the video that was Zinedine Zidane होइन। So I think this got very famous during 2006 को World Cup को बेलामा चाहिँ निकै नै फेमस भएको थियो। This was the final match, Italy versus France.
France देखि इटली भर्सेस फ्रान्स, मैले थाहा पाएँ नि त त्यो इटली र फ्रान्स हो भनेर।
Okay, so yeah, that was there, and this got really famous after that. Zidane got red card and निस्केको पनि थिए गेमबाटै बाहिरिएका थिए होइन। So I also remember, I still remember this game. किन थाहा छ?
किन?
एकदम ठुलो पानी परेको थियो क्या त्यतिखेर काठमाडौँमा।
अँ
असिना पानी परेको थियो, and I still remember collecting all the asinas with my brother र टिभी अगाडि बसेर चट्ट लाएर नेपाल टेलिभिजन लाएर त्यतिखेर होइन, अरूतिर गेम त्यति आउँदैन थियो। अनि त्यो भएको कारणले गर्दा नेपाल टेलिभिजन लाएर एक आरीभरि असिना जम्मा गरेर हुन्छ नि, असिना डल्लो पार्दै खेला भएर I still have the memory of this game.
Okay, म के त गरि नै रहेको थिएँ, म कहाँ थिएँ र म के गरिरहेको थिएँ, केही त गरि नै रहेको थिएँ।
तिमी कहाँ थियौ? सुतिरहेको थियो होला।
I don't know के गरिरहेको थिएँ।
फुटबलै हेरिरहेको थियो होला नि त त्यतिखेर।
ए नो, त्यति बेला 2000 के अरे 2010को होला कि कहिलेको थियो अरे?
6।
6, this was of 6.
No, 2006 हो कि कहिलेको जुस के अरे त्यति बेला वर्ल्ड कपको चाहिँ मलाई यस्तो मेमोरी आयो कि हुन्छ, यस्तो सानो टिभी थियो क्या हामीसँग चाहिँ, अब त्यो बट्टावाला टिभी के ओ वाटएभर
ठ्याक्कै तिमी जत्रै अनि।
त्यो सटरवाला हो, बन्द गर्नेवाला।
होइन, बट्टावाला टिभी थियो होइन, त्यो यस्तो सटर बन्द गर्नेवाला टिभी थियो। अनि पछि के अरे ठ्याक्कै वर्ल्ड कपको के अरे 2 दिन कि 3 दिन अगाडि त्यो बिग्रियो कि होइन, दाइ र म यस्तो पुरा यस्तो यस्तो गर्दा गर्दा त्यो पड्क्यो कि कसले के अरे रिमोट लिने भनेर होइन, त्यो गर्दा गर्दा त्यो पड्क्यो।
Okay.
अनि त्यसपछि ड्याडको यति नराम्रो गाली खाएको थियो हामीले होइन। अनि त्यसपछि म ड्याडले चाहिँ हुन्छ नि, तिमीहरूलाई अबदेखि मैले हेर्न पनि दिँदिनँ, मेरै कोठामा राख्छु भने यस्तो सानो टिभी लिएर आएर हेर्नु भएको थियो, यस्तै एन्टिना राखेर कि। सो त्यति चाहिँ याद छ मलाई, त्यति हो।
सो त्यो चाहिँ याद छ, वर्ल्ड कपको मेमोरी चाहिँ त्यो।
त्यसले क्या सिरियस भएर सुनिरहेको के थियो भनेर कि
No, I thought something was, it was building, story build up भइरहेको थियो। यो नेपाली फिल्म जस्तै भयो क्या यो, हुन्छ नि, यो स्टोरी बिल्डअप हुन्छ हुन्छ हुन्छ, लास्टमा अनि फ्ल्याट, केही छैन।
मलाई चाहिँ अब चाहिँ गाली खायो के भयो भन्छ होला भनेको त।
आशा गर्छु तिम्रो फिल्म त्यस्तो छैन जुन फिल्म खेला छौ,
हात्ती आयो हात्ती आयो फुस्सो भने जस्तो।
जुन नयाँ फिल्म तिमीले खेला छौ, आशा गर्छु त्यस्तो छैन है।
त्यस्तो के होइन। अब मैले त भनेको मेरो स्टोरी पो भनेको त होइन, यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको थियो, त्यो त तिम्रोमा भर पर्छ नि, तिमीले कसरी लिन्छौ भनेर।
मलाई चाहिँ के सोचिरहेको थिएँ, पछि फुटबल हेर्न पाएन भने ड्याडीले चाहिँ एकदमै हुन्छ नि त्यसपछि सिभियर पनिसमेन्ट दिनुभएको थियो होला जस्तो लागिरहेको थियो कि, तर त्यसपछि केही भएन।
ए त्यस्तो केही गर्दैन।
र now let's talk about the viewership of the game होइन।
होइन।
हरेक वर्ष बढी, हरेक वर्ष भनेर चाहिँ जहिले पनि हरेक वर्ष त बढी नै रहन्छ फुटबलमा viewership, but at the same time हरेक वर्ल्ड कपमा चाहिँ भ्युरसिप त्यति नै बढिरहेको हुन्छ होइन। सो I think अघि पनि मैले भनिहालेँ, 2014को डेटा हेर्दाखेरि चाहिँ 3.2 billion people watching football, and I think कुनै पनि स्पोर्ट यसरी हेरिन्छ जस्तो लाग्दैन। 3.2 billion people watching football.
Yes, so त्यही भएर अब फुटबललाई चाहिँ एउटा हुन्छ नि कस्तो भन्यो भने युनिभर्सल कल्चरको रूपमा पनि लिइन्छ। अब we can अब क्यालकुलेट कि अब 3.2 बिलियन भ्युरसिप भनेको त चान्चुने कुरा त होइन, त्यही भने।
It's about 46% of the population watching the game हुन्छ नि, 3.2 बिलियन भन्न साथ। अब त्यो चाहिँ पुरानो सेन्ससको अनुसार र नयाँको सेन्सस अनुसार त अझै पपुलेसन बढेका पनि छन् होला र अझै हेर्ने दर्शक पनि बढेका छन्।
यस
किन जुन चाहिँ हामी क्रेजको कुराकानी गऱ्यौँ भने काठमाडौँमा यस्तो क्रेज छ भने we can imagine रसियामा कतिको क्रेज होला, अरू सिटीमा कस्तो क्रेज होला। र जुन चाहिँ अब त्यो भनौँ न the youngsters also they will watch football. त्यही अनुसार अब फुटबल is loved भनौँ न, हरेक देशमा लिग भइरहन्छ फुटबलको। सो त्यो फुटबलसँग मान्छेको अट्याचमेन्ट छ क्या। वर्ल्ड कपसँग नभए पनि फुटबल भन्ने खेलसँग चाहिँ हरेक ठाउँमा अट्याचमेन्ट छ। किनभने अब तिम्रो गल्ली गल्लीमा पनि फुटबल खेल्छ, लोकल स्ट्रिट फुटबलदेखि लिएर त्यसको दर्शक हुन्छन् भने अब तिम्रो जिल्ला स्तरीय गेम भन, नेसनल गेम भन, वर्ल्ड कप भन, युरो कप भन, यति धेरै फुटबल गेम छ। अब अहिले त झन् फुटसलहरू पनि छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि people have always been attached with football के।
यस, अब हुन्छ नि, अब जसरी अब त्यहाँ भ्युरसिपकै कुरा गर्दा अब 1950को वर्ल्ड कपको फिनालेमा चाहिँ ब्राजिलमा चाहिँ होइन अहिलेसम्मको हाइएस्ट नम्बर फिजिकल अपियरेन्सको, अब टिभीबाट त अब कति कति बिलियन मान्छेहरूले हेर्छ होइन, एउटा स्टेडियममा उपस्थित भएर होइन 1950को वर्ल्ड कपको फिनाले ब्राजिलमा चाहिँ 2 लाख मान्छेले चाहिँ एउटा स्टेडियममा बसेर हेरेको थियो अरे कि, single stadium.
So talking about single stadium.
So we can imagine एउटा स्टेडियममा होइन 2 लाख मान्छे बसेर फुटबल फिनाले हेर्नु भनेको त्यो कतिको अब एउटा क्रेज छ, एउटा अब रिलिजन नै भनौँ न, मान्छेले कति अब रुचाउँछन् फुटबललाई।
Craze. सो तिमीहरूको यस्तो फ्याक्ट्सहरू सुन्दाखेरि हुन्छ नि, ए यस्तो मलाई यस्तो फुटबल हेर्न मलाई अब चाहिँ हुन्छ नि, यो पालिको 2018को वर्ल्ड कप चाहिँ I think I'm gonna stay back and watch.
अब फुटबल फ्यान हुन मन लाग्यो क्या।
र आज स्टार्ट पनि हुँदैछ।
अबको 3 पोइन्ट समथिङ समथिङ बिलियनमा चाहिँ सुस्ता पनि पर्नेवाला छ होइन भ्युरसिपमा। सो
42%मा चाहिँ म पर्छु होला। पहिलाको 58मा चाहिँ म परेन, अबको 42मा चाहिँ म पर्छु होला।
पहिला चाहिँ परेन। सो
ओके,
It's interesting.
योपालिको World cup चाहिँ अझ धेरै इन्ट्रेस्टिङ हुने होला, सुस्ताले हेर्ने भएको छ नि त।
तिमी कुन चाहिँ टिमलाई सपोर्ट गरिरहेछौ?
म जित्ने टिमलाई।
निलम तिमी?
मैले त अर्जेन्टिना,
अर्जेन्टिना। ओके, तिमी?
तिमी कहाँ पुग्यो? तिमी पनि अर्जेन्टिनामै स्टिक हो अझै पनि कि अझै चेन्ज गर्छौ?
म सोच्दैछु, अब म सोच्दैछु ब्राजिल लिउँ कि भनेर सोचेँ अब चाहिँ मैले।
जर्मनी लिने हो कि?
प्लेयर्स कुन देशको चाहिँ अलिकति ह्यान्डसम छ जस्तो लाग्छ तिमीलाई?
ल सोच्दै गर।
रोनाल्डो कसको हो?
ब्राजिलको नेमार क्युट छ।
रोनाल्डो कसको हो अरे होइन?
ब्राजिल।
कुन रोनाल्डो? कति रोनाल्डो छ? कुन रोनाल्डो?
क्रिस्टियानो।
अँ, क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो नेपालको हो नि, अस्ति भर्खर सामाको क्लबबाट खेलायो नि त अस्ति भर्खर।
ए ओके, सो त्यो लिँदिनँ त्यसो भए म
ए ल ल,
नेपालको नलिने होइन,
रोनाल्डिनो लिन्छु ल।
रोनाल्डिनोले खेल्न छाडिसक्यो नि।
स्याड, म वर्ल्ड कप हेर्दिनँ त्यसो भए।
त्यही भएर नहेरे होइन त, त्यही भएर नहेर।
त्यही भएर मैले नहेरेको यार वर्ल्ड कप यार,
रोनाल्डो खेल्नै छोड्यो, सुस्ताले पनि हेर्नै छोडिदियो वर्ल्ड कप।
छोडिदिएँ मैले।
Okay, so you know what's in trending अहिले, किनभने अब कतिपय मान्छेलाई चाहिँ अब क्रिस्टियानो रोनाल्डो कुन देशबाट खेल्छ त त्यो पनि थाहा छैन, कति धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन।
Don't be sad, नेमारको लागि हेर नि त, he's cute.
तर फेसबुकको कारणले गर्दाखेरि पनि धेरैजनाले चाहिँ अब क्रिस्टियानो जुन देशको म त्यही देशको फ्यान किन भनेर थाहा छ, because there was this one picture which went viral, जुन चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ जुन जब अर्थक्वेकको टाइम थियो नि, अर्थक्वेकको टाइममा चाहिँ he had taken a picture where
किन?
Yes,
he was holding पोर्चुगलको flag, नेपालको
Yes,
अनि नेपाल
flag.
फ्ल्यागसँगै लिएका थिए। अब मान्छेले के लाग्ने, ओ नेपालको फ्ल्याग समात्दा चाहिँ यही मान्छेलाई सपोर्ट गर्ने भन्नुहुन्छ। सो अहिले त्यो पनि भएको छ।
हाम्रो
No, like he's supporting us, we are supporting you.
त्यही त, नेपाललाई
So it's a
र सुन न, ल फर इन्स्टेन्स पोर्चुगल हुन्छ नि होइन, त्यो ग्रुप स्टेजबाट आउट भइदियो अरे क्या, मानौँ मानौँ, अहिले धेरैजना मसँग रिसाउन पनि सक्नुहुन्छ, यो मानौँ इफ भन्ने सिचुएसन मात्र हो, इफ के गर्थ्यौ तिमी?
माया गरेको छ होइन।
म वर्ल्ड कप हेर्न छोडिदिन्थेँ, वर्ल्ड कप हेर्दिनँ म।
So yeah guys, we still got a lot to share, and this time I'm supporting Belgium. So Belgium are the underdogs भनौँ, र टिम पनि एकदम स्ट्रङ छ बेल्जियमको यसपालि, and the teams to look out for are definitely it's France, Belgium, Argentina, Brazil.
बेल्जियमै किन? बेल्जियममै किन? म सोच्दैछु अँ किन?
Belgium किन? Why not Belgium? Because I like Belgium.
के छ त्यस्तो बेल्जियममा?
Players खतरा छन्, and some players that I follow are in Belgium as well.
खतरा खतरावाला। म बेल्जियमै लिन्छु रे।
बेल्जियम चक्लेट पनि मनपर्छ होइन, त्यसो बेल्जियम लिइहाल्यो नि त।
So yeah guys, so we were also talking about a football player from Brazil. So Brazil को एकजना फुटबल प्लेयर छन्, उहाँको बारेमा हामी कुराकानी गर्छौँ। I think we also have his picture, र उहाँको पिक्चर पनि निकै नै भाइरल भइरहेछ। ग्याब्रियलको picture has been really famous. र talking about him, he was seen painting in 2014. He was painting streets, he was painting houses in 2014 भने अहिले चाहिँ उहाँ चाहिँ he's in the squad. He plays for Manchester City. Manchester Cityबाट पनि he plays in the forward पोजिसनमा खेल्छन् र धेरै गोल म्यान्चेस्टर सिटीलाई हानेका पनि छन्, म्यान्चेस्टर सिटीको तर्फबाट हानेका छन् भने यो वर्ल्ड कपमा पनि people are looking forward that Gabriel Jesus is gonna play, र इसिसले चाहिँ यसपालि चाहिँ धेरै गोल हान्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। सो हेरौँ इसिसले यसपालि कस्तो खेल्नुहुन्छ, and that emotional picture is that. र ब्राजिलको प्लेयर्सहरूको चाहिँ धेरै जस्तो प्लेयर्सहरूको चाहिँ it has been always a very struggling स्टोरीहरू छ क्या, because lot of them come from slums and यताउति हुन्छ, so lot of poverty, this that and all.
Yes.
So त्यहाँबाट माथि राइजमा आउँदाखेरि चाहिँ I think it's really good to see the struggle, hardship, र यसले चाहिँ धेरैजनालाई मोटिभेट पनि गर्छ क्या यो कुराले चाहिँ।
यस, अब कतिजनाले चाहिँ अब कतिजना प्लेयर्सहरू चाहिँ अब हुन्छ नि अब स्ट्रङ टिमबाट आएका हुन्छन् होइन, उहाँहरूले चाहिँ यति धेरै के अरे प्र्याक्टिसहरू गर्न पाइरहेका हुन्छन्।
Yes, just the
अब भनौँ न होइन, एकदमै के अरे रिच रिच के अरे कन्ट्रिजहरूबाट चाहिँ के अरे जो जो के अरे प्लेयर्सहरू आउनुहुन्छ, के अरे they tend to know like हुन्छ पहिलादेखि नै अब के अरे फुटबलको बारेमा या त प्लेयर्सहरूको बारेमा या त ग्राउन्डहरूको बारेमा त्यो सबै के अरे पढेर नै आएको हुन्छ नि त।
So is Brazil rich or not?
Not talking about rich or poor, मैले भन्नु खोजेको प्लेयर्सहरूको बारेमा कुराकानी गर्नु खोजेको के।
Okay, I'll tell you a fact है त ब्राजिलको बारेमा कि यसपालिको ब्राजिलको स्क्वाड जुन चाहिँ छ नि, it's the second expensive squad.
ल ल,
It's 1.4 बिलियनको squad. That's worth. You know who's in first?
oh हो, France.
First is France. फ्रान्सको squad, it's $1.8 billion squad रहेको छ त्यो।
म फ्रान्स ल्याउँदा त्यसो है,
फ्रान्स ल्याउँदा फ्रान्स।
So the squad is worth 1.8 billion जुन चाहिँ फ्रान्सको रहेको छ, त्यसै अनुसार दोस्रो अङ्कमा चाहिँ रहेको छ।
म फ्रान्स ल्याउँदा त्यसो है।
के भनेको थिएँ म, दोस्रो अङ्कमा को थियो अरे?
Brazil.
Good.
So I'm taking Brazil.
So just like हुन्छ नि,
होइन, I'm sticking to Brazil.
ल अब चाहिँ चेन्ज नगर ल।
अब म चेन्ज गर्दिनँ। I'm sticking to Brazil.
So just like story of ग्याब्रियलको story भयो होइन, यस्तो स्टोरीहरूले होइन हामी सबैले मोटिभेट गर्छ।
Okay.
It's not always about हुन्छ नि अब कुन देशमा जन्मे, अब कस्तो स्थितिमा, it's all about your hard work and dedication होइन। अब उहाँले कहिले सोच्नु भएको थियो 2014सम्म चाहिँ उहाँले चाहिँ आफ्नो घरहरू स्ट्रिटहरू चाहिँ पुरै आफ्नो कन्ट्रीको फ्ल्यागको पेन्टिङ गरेर राख्नु भएको छ, and he is in the national team playing the World Cup भनेपछि you can dream and make it true पनि।
लाइक यस्तो हुनसक्छ भने लाइफमा जे पनि हुनसक्छ। What you need to do is just हुन्छ नि work hard and stay एकदमै Positive होइन।
Yes, positive.
So now let's talk about Maradona as well. अघिदेखि म्याराडोना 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 भनिरहेको थियो, अब भन नि त म्याराडोनाको बारेमा, अब भन म्याराडोनाको बारे।
मैले अघिदेखि पेपर पढेकै छैन, त्यही नपढेर म के अरे यहाँ कुरा गरेर हो।
ठिक छ, म्याराडोनाको बारेमा भन नि त, भन न, भन
के भन्ने भन नि त, सोध न मलाई। अघि तिमीले म्याराडोनाको फोटो देखाएको होइन मलाई, सर्ट्स लगाएको।
ल। ल म तिमीलाई भिडियो नै देखाउँछु म्याराडोनाको होइन, अनि त्यसपछि के बारे छ भन है त।
कस्तो एक्जाम लिएर हो क्या ल।
ल सो अब चाहिँ हामी म्याराडोनाको भिडियो हेर्न गइरहेका छौँ र त्यो भिडियोहरू चाहिँ सुजिताले हामीलाई एक्सप्लेन गर्छ एक्ज्याक्टली के भएको रहेछ भनेर है त सुस्ता।
A chair at the moment. But certainly it's been true of the England team. Haven't seen that much of Hodge or Trevor Steven. And Maradona just walked away from Hoddle then. Valdano, Hodge and Maradona! They're appealing for offside.
Can anybody
The ball came back off the foot of Steve Hodge. To a chair at the moment.
यो भिडियोमा चाहिँ होइन,
But certainly it's been true of the
ल, अब सुस्ताले हामीलाई कमेन्ट्री गर्छ। सुस्ता, लेट्स यो कमेन्ट्रीले तिम्रो स्क्रिप्ट पनि मैले तिमीलाई दिएँ, स्क्रिप्ट पनि दिएँ मैले उसलाई, सबै थोक दिएँ। अब हामी सुस्ताको कमेन्ट्री सुन्न गइरहेका छौँ र यसपालि सुस्ताले वर्ल्ड कपमा
दौडिँदै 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 के अरे फुटबललाई अगाडि लिएर गइरहेको थियो। ल जाँदा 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 चाहिँ हाम्रो म्याराडोनाले लिनुभयो र म्याराडोनाले चाहिँ पुरा गएर यस्तो हेड किक हान्नु भएको थियो, तर त्यो नभइकन I mean head kick होइन, के अरे
के के गाना अरे? So guys, this is a new term. It's called head kick. र हेड किक भनेको चाहिँ लातले टाउकोमा हानेकोलाई हेड किक भनिन्छ।
हेडिङ
हेडिङ।
अघि त्यो
हेडिङ हेडिङ, मैले हेडिङ भन्न आँटेको थिएँ।
जिदानकोबाट इन्सपायर्ड भएको हेडबट जस्तै।
अब त्यसले हेडबट हान्नु सक्छ, म हेड किक पनि हान्न सक्छु अरे।
ल, अनि अनि अनि
अनि त्यसपछि यस्तो के हेडिङ गर्न आँटेको थिएँ, तर हातले यस्तो यस्तो भयो,
कहाँ त्यसरी गरेछ?
यस्तो यस्तो भयो, यस्तो भएन।
यसरी हाने हो क्या त्यो।
अनि त्यो यसरी यसरी हान्यो नि त।
र the thing is, this was given a goal हुन्छ नि, यो चाहिँ गोल दिएको थियो र त्यो भएको कारणले गर्दाखेरि यो गोल चाहिँ निकै नै प्रख्यात छ।
यस,
We can see it live, that was head by hand. र उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यसरी हातले गोल हानेर it has been registered as a goal. So that's why he's been remembered till now for this goal. And he was also an awesome player, एकदम बवाल प्लेयर थिए होइन। So he was also the one who made Argentina win World Cup.
त्यो तर के अरे चिटिङ भएन त्यो, किन न चिटिङ नदे?
अब रेफ्रीले देखेन, सो दिएन।
त्यही त, अब त्यतिखेर
भिडियो चाहिँ बनाउनु हुने र भिडियोमै देखेको छ अरे, तर रेफ्री चाहिँ नदेख्नु अरे।
यस्तो हो नि त, फुटबलमा कस्तो हुन्छ नि त, last decision stays with referee.
औ ओके,
अब त्यो भिडियो त पछि बन्यो, पछि रिलिज भयो नि त। अब त्यो जितिसक्यो होइन, डिक्लेयर भइसक्यो, they can do anything. त्यही हो, अब त्यो भिडियोले चाहिँ म्याराडोना अझ फेमस हुनुभयो।
ओके, ल त्यही भएर के अरे गड अफ ह्यान्ड्स के के ह्यान्ड अफ गड के के समथिङ के थियो उहाँको title?
So he was yes.
Head kick. He's known as hand of God. This goal is known as hand of God होइन। So yes.
So नयाँ टाइटल यो वर्ल्ड कपबाट चाहिँ म्याराडोनाको लागि
Head kick.
So okay, तपाईँहरू पनि हेड किक हेर्न चाहनुहुन्छ भने चाहिँ कमर्सियल ब्रेक पछि आउनुहोस्। अहिलेको लागि चाहिँ on commercial break, but don't forget to call us.
सुस्ताको head kick.
So अहिलेको लागि getting for commercial break.
And welcome back again. We are still talking about the World Cup. र अब यिनीहरू दुईजनाले चाहिँ मलाई पुरा सुनाइरहेको थियो, एकदमै सिकाइरहेको थियो World Cup, what is World Cup and what is football भनेर। सो अझै धेरै कुराहरू गर्न बाँकी नै छ र टकिङ अबाउट वर्ल्ड कप अनि अब प्रेडिक्सन्सहरू होइन
तिमी पनि गर्दैन, एउटा पट्टु भन्यौ नि तिमी पट्टु।
है, नेपालमा भए भए त पटुले नि निकाल्थ्यो होला कि, यहाँ त होइन, बाबाहरूले निकाल्थ्यो।
अनि छ त, किन हाम्रो देशमा पट्टुले निकाल्छ? निकालेछ त पट्टुले,
त्यो त बाबाहरूले निकाल्थ्यो कि।
अरू पशुपतिको बाँदरले पनि निकाल्थ्यो नेपालमा चाहिँ।
त्यो त तिमीहरू भए पुगिहाल्यो नि। Anyways, so guys, yeah, we going to the prediction होइन। So we going to the prediction. र बाँदरहरूलाई के सुन्दरी के के भन्छ अरे?
सुन्दरी मनमा होला।
सुन्दरीको मनमा बस्नेको होला।
बाँदर बाँदर। So yeah guys, now we talk about prediction. Football prediction को बारेमा कुराकानी गरौँ। Football prediction, it's not only humans, analytical analysis मात्र गरेर भन्दाखेरि पनि people always want to believe in luck and sometimes अब यसले गर्दाखेरि होला, त्यसले गर्दाखेरि होला भन्ने। At time, there was a time when octopus got really famous. The octopus oracle octopus भन्ने थियो त्यसलाई र त्यसको नाम रहेको थियो पल।
Yes.
सो त्यो उसको अगाडि चाहिँ त्यो कि बक्सेस र दुईवटा बक्सेस राखिसकेपछि अक्टोपस जुन चाहिँ बक्समा छिर्छ त्यही टिमले चाहिँ जित्छ भनेर भन्थ्यो। र त्यो अक्टोपसले चाहिँ I think त्यो आठचोटि चाहिँ करेक्ट प्रेडिक्सन हानेको छ होइन।
Yes.
सो त्यो अक्टोपसलाई चाहिँ वर्ल्ड कपको टाइममा युज गरियो, त्यसपछि युरो कपको टाइममा पनि युज गरियो होइन। So we have a small clip of it, have a look at it and I'm sure you guys will also remember if you have forgotten र कसैलाई थाहा थिएन भने चाहिँ have a look at.
Octopus Baba.
Ist das schon was? Ist er, auf welchem Pott ist er drauf?
Sind wir noch drauf? Da sind wir noch drauf.
Nee, macht keinen Blödsinn. Aber Sie gehen hier. Was passiert jetzt? Achso, der Ball kommt weg. Meine alles Dinge, die uns weiter beschäftigen.
म तिमीलाई लिएर जान्छु नि, यस्तो घाँटीमा पट्टा बाँधेर हुन्छ त्यो, होइन? तिमी बाँदर बन न, सुस्ता हुँदैन। अनि will also prediction के
ल बेट गर्ने बेलामा पैसा के अरे कसले धेरै जित्छ त्यो त्यसको आधा आधा त होइन, 70-30।
होइन, कसले कमाउँछ त्यहाँनिर बेटको कुरा होइन नि, त्यहाँनिर कमाउने हो नि त। तिमीले प्रेडिक्ट गरिदिन्छौ होइन, मान्छेले त अनि पैसा हाल्छ तिमीलाई, ल ए प्रेडिक्सन हेरेर आयो, प्रेडिक्सन हेर्न आयो भने तिमी ठट्टमा नाच्देऊ पनि होइन, एउटा फरिया पनि लगाएर ए गरेर होइन,
ल 80-20, 80-20।
ल म 80 राख्छु, तिमीलाई 20% जति कमाइहाल्छ।
ए 80 त मेरो, अन्त नाच्ने पनि मै, लिने पनि मै, सबै चिज मै गर्नु।
एकचोटि यस्तो यस्तो नि गर।
तिमी गर्दै बस।
ल आजको प्रिडिक्ट गरिदेऊ नि त रसिया र साउदी अरेबियामा।
यस्तो कोटाएर भन्न के गर्नु कस्तो रहेछ कि
ल म एउटा भनिदिन्छु, अब रसियाको चाहिँ अलिकति सेतो सेतो कलर छ होइन फ्ल्याग, अनि उतापट्टिको हरियो हरियो छ।
ल तिमीलाई चाहिँ कुन देशको नाम चाहिँ राम्रो लाग्यो त्यो अनुसार प्रिडिक्ट गरिदेऊ नि त।
अब यो दुइटा कलर भन्दै
ल रसिया Saudi Arabia.
के अरे रसिया र Saudi Arabia,
एसबाट सुचिता, एसबाट साउदी अरेबिया।
हेर साउदी अरेबिया भन्ने Russia, okay.
Russia.
ल अब हाम्रो सुस्ता माताले चाहिँ रसिया प्रिडिक्ट गर्नु भएको छ होइन।
ल
सो let's see अब आजको म्याच चाहिँ अब कसले जित्छ भनेर।
So yeah, that's it now. Leaving with this humans, humans ko prediction छाडिदिउँ र फेरि going back to animal prediction. There have been other animal prediction as well. Not only octopus, various animals have been used for the predictions, जस्तै turtle देखि लिएर penguinsहरू, माछाहरू, विभिन्न थोक युज गरिन्थ्यो prediction को लागि होइन।
Yes
So let's have a look at this and we'll come back after that.
And in Brazil, a turtle named Big Head has been making predictions on who will win by swimming to one side of his tank or the other. And Big Head is now 1-0 after correctly picking Brazil in its opening match and a penguin, which was dressed in a Japan national team uniform for the occasion. And in Brazil,
So that means के अरे अहिलेसम्म चाहिँ वाटर एनिमल्सहरूलाई मात्रै युज गरेर आएको थियो, तर 2018मा चाहिँ एउटा पिगले
yes
17, 16 देखि the pig was active predicting it.
तर 2018मा त वर्ल्ड कपको लागि हो नि त।
and
उसले त अब ट्रम्प ब्रेक्जिटको पनि प्रेडिक्ट गर्न लाग्थ्यो नि त त्यो सुँगुरलाई त।
yes Mystic Marcus भनेर एउटा होइन पिग युज गरेको थियो, जसले चाहिँ ब्रेक्जिट र डोनाल्ड ट्रम्पले चाहिँ अब युएसको प्रेसिडेन्टको क्यान्डिडेन्सी चाहिँ जित्छ भनेर पनि प्रिडिक्ट गराएको थियो, and which came true actually.
ल वर्ल्ड कपमा हेर्छु मेरो प्रिडिक्सन राम्रो हुन्छ कि त्यसको रे।
So everybody is actually looking forward चाहिँ अब योपालि चाहिँ अब त्यो मिस्टिक मार्कसको चाहिँ अब प्रेडिक्सन कतिको मिल्छ यो वर्ल्ड कपमा चाहिँ भनेर। सो एकदम सबैजना चाहिँ कुरेर बसिराख्नु भएको छ।
Okay, let's see who will win.
So we have a picture of the pig, Mystic, Mr.
yes
Mystic Marcus. So he's very mystic र उहाँले चाहिँ एकदम जवाफहरू दिनुहुन्छ अरे, अनि त्यो जवाफ पनि अहिलेसम्म चाहिँ प्रेडिक्सन्स भनौँ। सो 100% राइट भएको छ। अनि this is how they do predictions हुन्छ नि। सो अब 32वटा राष्ट्रकै त्यहाँ एप्पलमा चाहिँ झन्डा गाडिएर राखिएको छ र त्यो झन्डाबाट चाहिँ अब जुन स्याउ उहाँलाई खानुहुन्छ त्यो त्यसको चाहिँ अब विजेता हुन्छ भनेर चाहिँ मानिएको छ। अब हेर्नु कति गलत हुन्छ र त्यो टाइममा पनि ब्रेक्जिटको कुराकानी गर्दाखेरि पनि यसरी नै खानेकुरा अगाडि राखेर ब्रेक्जिट हुन्छ कि हुँदैन भन्ने कुरा थियो। अब एकतिर ब्रेक्जिट, एकतिर चाहिँ नन ब्रेक्जिट गरेर राखिएको छ। So here then apple with the Brexit. So त्यो भयो। अनि एकपट्टि चाहिँ यतापट्टि हिलरी अनि यतापट्टि ट्रम्प राखेर यसरी खानेकुरा गर्दाखेरि पनि त्यसरी नै उहाँले चाहिँ ट्रम्पको खानेकुरा क्वाप्प खाइदिनु भयो अरे होइन। अनि त्यो भएको कारणले गर्दाखेरि ट्रम्पले जित्यो अरे। अनि त्यसै गरी अब कुन कुन गेमको टाइममा थियो, त्यो गेमको टाइममा चाहिँ यसरी नै प्रेडिक्सन राख्दाखेरि चाहिँ अब दुईवटा टिमहरूको वा खानेकुरा राख्दाखेरि this pig didn't eat anything no matter how hungry it was, र त्यो गेम ड्र पनि भइदियो अरे क्या।
अब नेपालमा पनि एउटा यस्तै नेपाली मिस्टिक मार्कस ल्याउनु पऱ्यो होइन।
त्यो हो क्या कारण खास गरी।
अनि हाम्रो देशको पनि अब के के हुन्छ नि भविष्यहरू चाहिँ प्रिडिक्ट गर्न लाउनु पऱ्यो कि स्याउहरू राखेर चारैतिर।
मेरो अगाडि पिज्जा राख छिटो, मेरो अगाडि दुइटा पिज्जा राख, अनि त्यसपछि त्यो के अरे फ्ल्यागहरू पनि राख, कुन चाहिँ पिज्जा म खान्छु त्यसले जित्छ।
अनि त्यसो होइन, त्यसमा चाहिँ के राख्ने भन न, कहिले हाम्रो सबै रोड चाहिँ बनिसक्छ भने कति कुन इयरमा चाहिँ एउटा इयर 2000 अब 80 सालमा हो कि 2000 अब 76 सालमै हो कि होइन। सो you can predict जुन पिज्जा खाएर चाहिँ। अब यो त भयो एनिमल प्रिडिक्सनको कुरा होइन। एभ्री वर्ल्ड कपमा चाहिँ अब आफ्नो देश त्यो अर्गनाइजिङ देशले चाहिँ एउटा म्यास्कट युज गर्छ। सो योपालि रसियाले चाहिँ जाबिवाका भन्ने एउटा म्यास्कट युज गरेको छ होइन। And that's the representation of wolf, as we all know कि साइबेरियन वुल्फहरू चाहिँ एकदमै फेमस छ वर्ल्ड वाइड होइन। सो योपालिको म्यास्कट चाहिँ जाबिवाका भनेर छ। एन्ड चारैतिर अब रसियामा चाहिँ we can C हुन्छ त्यो रसियन अब जर्सी लगाएर चाहिँ यताउता घुमेको। सो it's really interesting कि अब एभ्री वर्ल्ड कपमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो देशको एउटा रिप्रेजेन्टेसन गरेर एउटा चाहिँ म्यास्कट युज गरेर हुन्छ।
हाम्रो देशमा भयो भने के हुन्छ होला भन?
हाम्रो देशमा के हुन्छ होला भन त? You can
हाम्रो देशमा भयो भने
It's gonna be one hundred rhino, so easy. So it has been one hundred rhino, but like SAF गेम्सहरूमा पनि म्यास्कट्सहरू वान हन्ड्रेड राइनो थियो क्या नेपालको।
भन्न आँटेको थिएँ मैले।
के भन्थ्यौ?
ए ऊ
म भन्थ्यौ होला तिमीले।
के म एनिमल हो?
हो नि, You're a social animal.
Whatever.
यस्तो रे कि डाँफे हुने रे कि डाँफे डाँफेहरू गाई राख्ने रे कि गाई कस्तो यस्तो चार हात खुट्टाले हिँड्नु पर्यो। It is so funny कि अब।
Wow. Anyways, so guys, now we're talking about football viewership. Football viewership को बारेमा कुराकानी गरौँ। पहिला पहिला हामी कसरी गेम हेर्थ्यौँ, यहाँलाई पनि पक्कै याद छ होला। Before when the football was there, it used to be a small television screens, not as big as in today's date हुन्छ नि।
Yes.
आजको दिन जस्तो त्यस्तो ठुल्ठुलो टेलिभिजन स्क्रिन्सहरू पनि छैनन्। सो त्यो भएको कारणले गर्दाखेरि अब people used to stay back home, so सँगै बसेर परिवार बसेर अरू साथीभाइको घरमा गएर गेम हेर्थ्यौँ। तर अहिले कस्तो भइसकेको छ, ट्रेन्ड्स have change. अब जर्सी पाउन पनि त्यतिकै सस्तो छ। हाम्रो नेपालमा त कपी जर्सी त फ्याला फ्याल पाइन्छ, ओरिजिनल पाउन गाह्रो हुन्छ, महँगो पनि पर्छ ओरिजिनल Jersey, त्यो आफ्नो ठाउँमा छ।
Yes.
But aside than that, yes, अहिले चाहिँ अब रेस्टुरेन्ट्सहरूदेखि लिएर विभिन्न आउटलेट्सहरूमा अब विभिन्न ठाउँमा चाहिँ अब फुटबलहरू देखाइन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अब टोल टोलमा भनौँ न, कसैलाई अब रेस्टुरेन्ट्सहरूतिर जानु मन छैन and some people just want increase good thing in the community, so कम्युनिटीमा ठुलो प्रोजेक्टर राखेर पनि हरेक बेला गेम देखाउने त्यस्तो पनि गरिराखेको हुन्छ।
Yes.
सो अहिलेको टाइममा भ्युवरसिप बढ्नुको पछाडिको कारण त्यो पनि हो क्या एक हिसाबले।
र अब पहिला पहिला चाहिँ अब टिभी हेर्दाखेरि चाहिँ कस्तो भन्दा अब यतिकै हुन्छ नि, नर्मल डेजहरूमा टिभी हेऱ्यो भने चाहिँ ड्याडको एकदम गाली खान्थ्यो, तर वर्ल्ड कपको बेलामा चाहिँ ड्याडहरूसँगै बसेर पुरा ताली बजाएर चाहिँ हेर्न पाउँछौँ नि त हामीले, होइन?
हो।
र त्यो टाइममा कस्तो थियो भने जर्सीहरू किन्नलाई पनि अब एकदम कम पाइन्थ्यो। Like even we talk about 10 years back, त्यस्तो धेरै भास्टली पाइँदैन थियो नि। आज एकदम धेरै जर्सीहरू पाइन्छ र हामी बच्चा हुँदाखेरि पनि कुनै देशको जर्सी मन पऱ्यो वा कुनै प्लेयर मन पऱ्यो भने मम ड्याडलाई भन्नु पर्थ्यो क्या, कर गर्नु पर्थ्यो, प्लिज किनिदिनुहोस् न, किनिदिनुहोस्, यसको किनिदिनुहोस्, त्यसको किनिदिनुहोस् भनेर। अहिले त पर्दैन, आमा बाउ नै लाएर रेडी भएर बसिरहेको हुन्छन् गेम हेर्नलाई, होइन?
या, अहिले होल फ्यामिलीको सानो बेबी हुन्छ, 6 मन्थ्सको बेबीदेखि लिएर आमा बुवा सबैजना फ्लन्टिङ हुन्छ आफ्नो फेभरेट टिमको जर्सी चाहिँ।
So yeah, it's there guys. So you guys can watch football updates हरू, अब वर्ल्ड कपको अपडेट्सहरू यहाँले कान्तिपुर टेलिभिजन मार्फत अरू सोबाट हेर्न सक्नुहुन्छ। सो यस, कान्तिपुर टेलिभिजन मार्फत हामी प्रत्यक्ष प्रसारण पनि गर्दछौँ वर्ल्ड कपको। So you guys don't change the channel, keep watching Kantipur. You guys be getting update about the sports and everything एकछिनमा अझै पनि, होइन?
Yes.
So that's there. So अहिलेको लागि watch World Cup. What you want say is enjoy, support the team that you support र साथसाथै हल्ला हो हल्ला नगरिदिनुहोस्। जुन चाहिँ नियम जारी भएको छ त्यो अनुसार चाहिँ अब नियम पालना गरेर कहाँ देखाउनु होला। यदि तपाईँ स्क्रिनिङ गर्दै हुन्छ नि, सबै नियम मेट गरेर चाहिँ स्क्रिनिङ गर्नु होला र साथसाथै गेम हेर्दै हुन्छ नि। Just go enjoy, do not fight, do not drink and make so much loud noise, हल्लाहरू चाहिँ नगर्नु होला। सो रमाइलो गरेर गेम हेर्नु होला, होइन त?
यस, र यही भन्दै अब आज बिदा माग्ने पनि बेला भइसकेको छ। भोलि फेरि फर्केर आउने नै छौँ तपाईँहरू सबैजनालाई चाहिँ वर्ल्ड कपको नेक्स्ट लेभल देखाउनुको लागि, होइन?
Yes.
सो आजको लागि bye, take care. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.